अहिलेको सरकारले 1 2 3 भनिदिनुहोस्, के के गैर कानुनी काम गरेर असंवैधानिक काम के के गरेर तपाईँले आरोप लगाउँदै हुनुहुन्छ क्या सरकारलाई? तपाईँको भाष्य त्यही भइरहेको छ।
होइन, हामीले अब हाम्रो संविधान भन्ने बित्तिकै हाम्रो प्रतिनिधि सभा जो रहेको छ, प्रतिनिधि सभा सञ्चालन गर्नको लागि चाहिँ प्रतिनिधि सभा नियमावली पनि जारी भइसकेको छ। प्रतिनिधि सभा नियमावलीमा चाहिँ अब त्यहाँ पूर्ण रूपमा व्यवस्था भएको छ कि प्रत्येक महिनाको चाहिँ एकपटक सरकारको संसदबाट चाहिँ प्रधानमन्त्री संसदमा उपस्थित हुनुहुनेछ। उहाँले संसदमा चाहिँ सभासदहरूले उठाएका प्रत्येक प्रश्नहरूको चाहिँ जवाफ दिनुहुनेछ। त्यति मात्रै नभएर राज्य सञ्चालनको क्रममा चाहिँ जति पनि जे जति घटनाक्रमहरू आएका हुन्छन् त्यसको सम्पूर्ण जवाफदेहिता सरकारको प्रमुख हुनुको नाताले चाहिँ प्रधानमन्त्रीमा रहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि संसदीय सर्वोच्चता भनेको के हो भने हामीसँग चाहिँ संसद छ, संसद हाम्रो चाहिँ संसदप्रति चाहिँ प्रधानमन्त्री, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै जवाबदेही हुनुपर्दछ। तर त्यो अनुसार चाहिँ कार्यपालिकाको प्रमुख र मन्त्री परिषद चाहिँ जवाबदेही, केही सीमित मन्त्रीहरू मात्र आएर उपस्थित हुने, तर मन्त्री परिषदको प्रमुख समेतले चाहिँ राज्यका अन्य निकायहरूलाई चाहिँ अवज्ञा गरेको हो कि भन्ने हामीले चाहिँ जो पाएका छौँ।